नेपालगन्ज मेडिकल शिक्षण अस्पताल कोहलपुरले विशिष्टकृत सेवासँगै डेन्टल अस्पताल सञ्चालनमा ल्याएको छ। एक समारोहका बीच काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापाले डेन्टल अस्पतालको सेवा शुभारम्भ गरेका छन्। सो अवसरमा बोल्दै उपकुलपति थापाले पछिल्लो समय चिकित्सा शिक्षाले नेपालमा फड्को मार्दै गएको बताए।
हामी अमेरिका जानको लागि, युरोप जानको लागि मात्रै डाक्टर तयार गरेका छैनौँ। हामीले तयार गरेका यी विदेशी डाक्टरहरू पनि उसको आफ्नो देशको लागि, त्यो परिवेशको लागि उसलाई दिएको ज्ञान सिप पर्याप्त छ। त्यसकारण हाम्रो त्यहाँ कतै दुविधा हुनुपर्छ जस्तो लाग्दैन। यो मेडिकल शिक्षा सम्बन्धी अभियान जहाँ पुग्यो त्यहाँ ठिक छ। अहिले हामी नियमन गर्ने निकाय नेपाल मेडिकल काउन्सिलबाट चिकित्सा शिक्षा आयोगमा पुगेका छौँ। तथापि अब आयोगको भएको त्यहाँ भएको त्यो कागजमा लेखिएका ऐन, नियम र निर्देशिकाहरूबाट निर्देशित हुँदै समाजमा गर्न नहुने कामहरू नगर्दै अगाडि चाहिँ हामी बढ्नुपर्नेछ र त्यसैको थालनी काठमाडौँ विश्वविद्यालयले निसङ्कोच गरिराखेको छ, गर्छ।
विगत 27 वर्षदेखि मेडिकल कलेजले स्वास्थ्य र शिक्षामा विशेष योगदान दिँदै आएको नेपालगञ्ज मेडिकल कलेजका अध्यक्ष खुमा प्रसाद अर्यालले बताए।
अब नेपालको हस्पिटलमा त अब क्यान्सर पनि आइसक्यो, अब हेलिकप्टर लिएर काठमाडौँ भाग्नु पर्ने, लखनऊ भाग्नु पर्ने अवस्था छैन। एक महिनापछि भदौमा कार्डियोलोजी सेवा पनि फुल फ्लेज सुरु गर्छौँ, इन्टरभेन्सनै सुरु हुन्छ। भने अब तपाईँहरूले हेलिकप्टर बोकेर ए मेरो मुटु दुख्यो भन्ने भागेर जानु पर्दैन, घर आँगनमै मुटुको औषध केन्द्र पनि हुन्छ। यसले पनि सेवा विस्तार र सेवाको उत्कृष्टता बढाउने काममा अलि लाग्नेछ।
नेपालगञ्ज मेडिकल कलेजका सञ्चालक डाक्टर सुरेश कुमार कनोडियाले कोहलपुर शिक्षण अस्पताललाई पूर्ण रूपमा नेपालगञ्ज मेडिकल कलेजको रूपमा सञ्चालन गर्दै यस क्षेत्रमा स्वास्थ्य उपचारको नयाँ नयाँ उपकरणहरू थप गरी विशेषज्ञ सेवा दिने गरी अगाडि बढेको बताए।
र आज यो मेडिकल कलेजमा काम गर्ने 50% भन्दा बढी विशेषज्ञहरूले विशेषज्ञता हासिल गर्नुभयो। यो हाम्रो सबैको निम्ति गौरवको विषय हो। 2011-12 सालतिर हामीले प्राइभेट कलेजमध्ये बेस्ट प्राइभेट मेडिकल कलेजको अवार्ड पनि पाएको हो। आज हामीले धेरै नयाँ नयाँ आयामहरू, नयाँ उपकरणहरू, नयाँ प्रविधिहरू, नयाँ अझ दक्ष जनशक्तिहरू, नयाँ प्रोग्रामहरू, शिक्षण प्रोग्रामहरू ल्याएर यो संस्थालाई अझ उचाइमा लैजाने, सेवामा समर्पित भएर काम गर्ने प्रयास गर्छौँ।
नेपालमा मेडिकल कलेजको विस्तारमा सफल व्यवसायको रूपमा आफ्नो पहिचान बनाएका खुमाको नेतृत्वमा भैरहवामा Universal College of Medical Sciences, पोखरामा गण्डकी मेडिकल कलेज पनि सञ्चालन गर्दै आएका छन्।